शुभ बिहानीमा टङ्क सर, हजुरलाई स्वागत छ यो हाम्रो च्यानलमा।
हस्, नमस्कार, thank you so much.
विशेष गरेर आजको सन्दर्भमा म पसिहाल्छु हतार हतारमा। विशेष गरेर हजुरलाई अहिलेको मन्त्री परिषद नियुक्ति गर्ने कुराहरूमा हजुरलाई कस्तो भित्रबाट महसुस गर्नु परिरहेछ, अलिकति जानकारी गराइदिनुहोस् न।
कति मिठो प्रश्न सोध्नुभयो। नेपालमा अहिले भर्खरै निर्वाचनको पछि परिणामहरू आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चमत्कारपूर्ण रूपले एउटा जनलहरहरू बढिरहेको छ र त्यसको अब प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा मन्त्रीमण्डल गठन हुँदैछ। त्यसले नेपालमा भएका विभिन्न किसिमका ती विकृतिहरू र देशलाई निमिट्याउन, जरैदेखि निमिट्याउन पार्ने र अन्तर्राष्ट्रिय रूपमा संसारभर रहेका नेपालीहरूलाई पनि एकाकार गरेर जोड्ने र नेपालसँगको त्यो सम्बन्धलाई जोड्नको लागि सरकारले नीति तथा कार्यक्रम अथवा त्यसका कुनै संविधान संशोधन गर्नुपर्ने हो अथवा के गर्नु पर्यो, ती सबै सायद ल्याउने भन्ने हाम्रो अपेक्षा छ।
हजुर, विशेष गरेर अर्को हजुरलाई प्रश्न यसको साथसाथमा हिजोसम्म जुन विपक्ष पार्टीहरू थिए, जुन पुराना पार्टीहरू थिए, ती पुराना पार्टीहरूले हामी नै जित्छौँ, हामीभन्दा ठुलो अर्को कोही पनि आउन सक्दैन, हामीभन्दा यहाँ एकदमै माहौल ठुलो बनाउने कोही पनि छैन, हामी 100% जित्छौँ भनेर दादागिरी देखाउँदै दुनियाँ दिवाना मान्छेलाई भन्दै अब नयाँ पार्टीहरूलाई एकदमै हेला गर्दै।
मैले हजुरको आशय बुझेँ।
हजुर।
जस्तो निर्वाचन आजसम्म नेपालमा भइरहेका निर्वाचनहरूमा जसरी पुराना दलहरूले हामीले जे गरे पनि हुन्छ भन्ने उनीहरूको जुन एउटा हुइकमवादी प्रवृत्तिहरू थियो, त्यो अहिले चाहिँ निमिट्यान्न भएको छ र जनता शक्तिशाली हुन् र जनताले चाहेको खण्डमा जे पनि गर्न सक्छन् भन्ने उदाहरण पनि हो। र उनीहरूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष गरी रवि लामिछानेमाथि एक किसिमले पूर्वाग्रह र निकै नै यातना, चरम यातना दिएका थिए, त त्यसको चाहिँ नेपाली जनताले हेरिरहेका थिए र त्यो सही थिएन, त्यो न्यायसङ्गत थिएन, त्यो अन्याय भएकै हो भन्ने लागेको कारणले पनि अहिलेको जनउभार बढेको छ। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहसँग जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्रीको रूपमा आगमन अथवा प्रस्ताव गर्यो, त्यसले पनि एउटा नयाँ राजनीतिक अथवा चुनावी छलाङ्गै मारेको छ र निकै उत्साह छ, निकै आशा छ, युवाहरूको पनि एउटा भरोसा छ। यो सरकारले कुनै पनि एउटा गलत प्रवृत्तितर्फ जाने छुट छैन र त्यो जाँदैन भन्ने विश्वास पनि छ। र इतिहासमा पहिलोपटक यति योग्य व्यक्तिहरू छन्, यति सक्षम मानिसहरू छन्, 30-40 जनाभन्दा बढी त तपाईँको डाक्टर पिएचडी गरेका मानिसहरू ले निर्वाचित भइसकेका छन्। निकै गर्व लाग्दो, निकै आशा लाग्दो मन्त्रीमण्डल पनि बन्नेछ र त्यसले नेपालमा नयाँ रूपान्तरणको नयाँ वृक्षको बीजारोपण गर्नेछ भन्ने मलाई लागिरहेको।